सुँगुरको जातिहरू चाहिँ यहाँ छ। संसारी सिमसार क्षेत्र एउटा प्लेन चढेर अब तल विराटनगर प्लेन गरेर होइन, त्यहाँ ओर्लिएर चाहिँ फेरि बसमा आउनुपर्छ घर। यहाँ चाहिँ यत्रो एनाकोन्डा छ है साथीहरू, यहाँ आउँदा चाहिँ ध्यान दिनु होला है साथीहरू, नत्र एनाकोन्डाले फेरि निल्देला तपाईँहरूलाई। चाहिँ अहिले धनकुटामा अलिक तलैदेखि यो चाहिँ बस स्ट्यान्ड क्याम्प यहाँदेखि हो। त्यहाँ उता चाहिँ धरान जाने रोड है। अब यता चाहिँ हामी पाखरीबासतिर लाग्यौँ। बुद्ध चोक यो ठाउँ आइपुग्यो है हामी पाखरीबास। पहिला बसमा चाहिँ गएको म एकचोटि, त्यो होइन अगाडि चाहिँ कति लाग्छ यहाँ देखेको थिएँ मलाई। बिटेको क्याम्पस चाहिँ यतातिर रहेछ। धनकुटा कृषि अनुसन्धान केन्द्रमा आएको छौँ हामी चाहिँ।
ठुलो रहेछ क्या।
सुँगुर फार्म, सुँगुर अनुसन्धान फार्म है यो चाहिँ पाखरीबासको सुँगुर अनुसन्धान कृषि फार्म।
अहिले त्यो 5000 6000 पैसा दिँदैछ, 5000देखि उँभोको छ।
हुन्छ, हामी फोन गरेर आउँछौँ। राष्ट्रिय बङ्गुर अनुसन्धान कार्यक्रम पाखरीबास धनकुटा, नेपाल कृषि अनुसन्धान परिषद धनकुटामा छौँ आज चाहिँ हामी होइन। एउटा पाठा लिनु आएको थियौँ, फेरि शनिबार आइएछ है, हिले आउने काम थियो। अनि टक्क यहीँ सुँगुरको जातिहरू चाहिँ यहाँ छ। हुर्रा, च्वाचे, बामपुड्के, डेउरोक, हेम्पसायर, के हो यो सुँगुरको जातहरू पनि। अब बङ्गुर पालन सम्बन्धी जानकारी चाहिँ यहाँ राष्ट्रिय बङ्गुर अनुसन्धान कार्यक्रम पाखरीबास धनकुटामा आएर लिन सकिन्छ है। अमर नदी तल देखिँदैछ अर्को त। यहाँनिर बुद्धको तिनचोटि मन्दिर,
यताबाट
यहाँदेखि उता भोजपुर खाँदबारी जाने बाटो रहेछ, मुलाफाट।
यो
संसारी सिमसार क्षेत्र प्रवेशद्वार चाहिँ आइपुगेको छौँ अहिले चाहिँ हामी होइन, पाखरीबास नगरपालिका 4 धनकुटा। यहाँ तल पोखरी छ है, अब यहाँ जाने हो पोखरी हेर्नलाई। बुद्धको मूर्ति पनि छ, पुरा सोलिङ गरिदिएको रहेछ है बाटो, मजाको रहेछ त्यो उकालो भयो भने। एलम्बर पार्क आइपुग्यौँ हामी चाहिँ, एलम्बरको मूर्ति। अनि यहाँदेखि चक्क गेटबाट छिरेर जाने हो संसारी सिमसार पर्यटकीय क्षेत्र। पर चिया बगान हेर, आम्मा बवाल छ त चिया बगान त। जस टिकट काटेर छिर्नुपर्ने हुन्छ है। टिकट काउन्टर खै मान्छे हुनुहुन्न कि हो? ए प्रवेश टिकट 20 छिर्यौँ, मान्छे हुनुहुन्न रहेछ। अब भित्र पार्कभित्र छ भने अब काट्ने हो होइन। भुइँ कत्रो बनाएको यो, आम्मामा
यो त मैले कहाँ देखेको, यही पो हो क्या।
फोटोमा देख्छ होला नि, फोटोमा देखेछ होला नि। योको मूर्ति त ज्याङ्गो छ त नि, बाफ्रे कत्रो बनाएको। पोखरीको पानी चाहिँ तर फोहोर रहेछ यार। शिव पोखरी यहाँ चाहिँ टक्क यहाँनिर बस्ने चौतारा पनि रहेछ है। अनि यहाँ चाहिँ बोटिङ चाहिँ छैन क्या, बोर्डहरू चाहिँ
उयो चाहिँ बाँदर हो।
टक्क कहाँ बाँदरले कोला खाइरहेछ क्या। एनाकोन्डै रहेछ नि त यहाँ त। राइट निल्छ है।
पानी पनि रहेछ यहाँ चाहिँ है, उम्रेको। बाटो पनि एकदमै राम्रो रहेछ। पोखरी यहाँ तल। यहाँ चाहिँ के छ हौ यो? आम्मा, यहाँ चाहिँ के हो यो? ढुकुर, ढुकुर रहेछ। अनि यो के हो यो? मजुर, कालिच कि मजुर हो यो? कालिच रहेछ। दुईवटा ढुकुर र एउटा कालिच रहेछ। यहाँ चाहिँ मिनी जू, सानो जू कि के हो यो जू? ए यहाँ खराहरू रहेछ नि है, खराहरू रहेछ। म कस्तो मजाले घाँस खाँदैछ है खराहरूले। यो कर कुखुरा होला, यो कालो एकदम कालो छ नि त, यो कर कुखुरा हो, महँगो बिक्छ भन्थ्यो। यो चाहिँ टर्की जस्तो छ त, टर्की होला यो। यहाँ के छ? यहाँ के छैन। बाँदर छ। आमा, एउटा बाँदरलाई चाहिँ यहाँनिर जेलभित्र राखेको रहेछ है। बाँदरलाई त छोडिदिएको हुन्थ्यो बरु, किन बाँदरलाई राखेको? यहाँ चाहिँ अर्को पोखरी पनि छ है। आमा, यहाँ मूर्ति के को मूर्ति हो यो? पर विमान छ है, विमान, बुद्धको मूर्ति हेर्न क्या दामी देखिरहेछ। पोखरी चाहिँ बबालै रहेछ त यहाँ त। यहाँ नाउ पनि रहेछ त नि, बोट कति रुपियाँ टिकट हो नि? अच्छा, पुरा माछा पनि पालेको रहेछ नि यहाँ त। अब यही प्लेन चढेर जानुपर्छ हामी चाहिँ। कहाँ जानुपर्छ भन्दाखेरि विराटनगर ओर्लिनुपर्छ।
हालेको रहेछ नि मसिनो।
माछा पोखरी त बबाल रहेछ त नि यो त। दुईवटा पोखरी रहेछ यहाँ चाहिँ, डेन्जर। अब एउटा प्लेन चढेर अब तल विराटनगर प्लेन गरेर होइन, त्यहाँ ओर्लिएर चाहिँ फेरि बसमा आउनुपर्छ घर होइन। पाखरीबास बजार चाहिँ माथि छ है, तलतिर पोखरी छ है। यो चाहिँ दुईवटा पोखरी रहेछ।
टन्नै हालेको रहेछ त हौ मासु त।
यतापट्टि चिया बगान, एकदमै बवाल चिया बगान छ है। पर चाहिँ बुद्धको मूर्ति खतरा छ है। चिया बगान पनि मजाले डुलियो। यहाँ चाहिँ दुईवटा पोखरी देख्न सक्नुहुन्छ, यता र यतापट्टि होइन। माथि पाखरीबास चिया बगान बवाल छ है भ्यू चाहिँ। जस यो घरहरू चाहिँ पुरानो भइसकेको अवस्था छ है। यहाँ मान्छे पनि बस्दैन रहेछ अहिले चाहिँ, भत्किसकेको छ है झ्यालहरू पनि। के को बोर्ड हो यो चाहिँ? जाने म भनेर चाहिँ खतरा भ्यू देखिन्छ नि त यहाँदेखि चाहिँ। ल केटोले अब यहाँदेखि दामी भ्यू हेर्दै अनि नास्ता दिने होला होइन। भुइँ बवाल छ नि हौ, ओभर शीतल हुँदो रहेछ यहाँ चाहिँ, खतरा भ्यू देखिरहेछ यार। पर बुद्धको मूर्ति छ यहाँ, यतापट्टि चाहिँ फेरि यहाँनिर चाहिँ शिवजीको मूर्ति छ। यहाँ चाहिँ यत्रो एनाकोन्डा छ है साथीहरू। यहाँ आउँदा चाहिँ ध्यान दिनु होला है साथीहरू, नत्र एनाकोन्डाले फेरि निल्देला तपाईँहरूलाई भनेको छ अरे क्या।